असोजको 24 गते दुई नेपाली फिल्म रिलिज हुने पक्का भएको छ। यो मितिमा छक्का पन्जा 5 रिलिज हुने पक्का थियो। यो मितिमा फिल्म बाह्रगाउँ रिलिज हुने पनि चर्चा चलेको थियो। प्रदर्शनको दिन भने तोकिएको थिएन। तर सबैलाई अचम्मित पार्दै यो मितिमा फिल्म ज्वाइँ साहब रिलिज हुने भएको छ। बसन्त निरौला निर्देशित यो फिल्म पनि फुलपातीमै रिलिज हुने भएपछि फिल्म क्षेत्रमा चर्चा सुरु भएको छ। जितु नेपालले फिल्म छमाया छपक्कैसम्म दीपक राज गिरी, दिपाश्री निरौला र केदार घिमिरेसँग सहकार्य गरे। उनीहरू एउटै टिम भएर काम गरे। तर छक्का पन्जा 4बाट भने जितु यो समूहबाट बाहिरिए। यसपछि उनले आफ्नै तरिकाले फिल्ममा काम गर्दै आएका छन्। यसैले ज्वाइँ साहब रिलिज हुँदा यसलाई जितु र दीपक राज गिरी बीचको भिडन्तको रूपमा हेरिएको छ। यही बीचमा कलाकार केदार घिमिरेले भने हास्य कलाकारहरूको बीचमा यस्तो द्वन्द्व कहिले पनि नभएको लेखेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, हास्य कलाकारहरूको बीचमा यस्तो द्वन्द्व अहिलेसम्म भएको छैन र यो पनि वार्ता र संवादको माध्यमबाट हल हुनेछ। हुन त दीपक राज गिरी र जितु नेपालको टसल धेरै पहिलेबाट चलेको थियो, तर अन्तगत यो फिल्म रिलिजसँगै यदि दुवै फिल्म एकैसाथ रिलिज हुन्छन् भने कसले बाजी मार्ला त कसले कमेडीको किङ भनेर नेपाली दर्शकमाझ आउला? के दीपक राज गिरीले आफ्नो साख बचाउलान् त या जितु नेपालले इतिहास रच्लान्, त्यो हेर्न बाँकी नै छ। हाम्रो तर्फबाट दुवै चलचित्रलाई शुभकामना।